च्याप्टर 45 मा रहेको 정보 문화 अन्तर्गत आज मैले स्मार्ट फार्म यानि स्मार्ट कृषि तथा आधुनिक कृषि लिएर उपस्थित भइसकेको छु। हजुर, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला र साथै सेयर गरेर अरू साथीहरू समक्ष पनि यो भिडियो पुर्याइदिनु होला। हजुर, ढिला नगरी आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। स्मार्ट फार्म भन्नाले स्मार्ट कृषि तथा आधुनिक कृषि भनेर हामी बुझ्न सकिन्छौँ। जसमा छ स्मार्ट फार्मुन नोङोबे भन्ने। स्मार्ट फार्म भन्नाले चाहिँ स्मार्ट कृषि भन्नाले चाहिँ कृषि क्षेत्रमा 정보 통신 기술 भनेको छ। यसमा चाहिँ 정보 통신 기술 भनेको चाहिँ के हो त? सूचना तथा सञ्चार प्रविधि। उल छप्पोखाया, छप्पोखादा भनेको चाहिँ मिसाएर समायोजन गरायो, दुईटाको मिश्रण गरेर नोङजाकमुरुल कृषि बालीहरूलाई चाहिँ ह्योयोलजगुरो प्रभावकारी रूपमा चाहिँ ख्वाल्ली हानुन व्यवस्थापन गर्ने नोङअप सिस्टम इम्निदा कृषि प्रणाली हो। भनेर यसमा भन्न खोजेको चाहिँ स्मार्ट फार्म नोङअप ए स्मार्ट फार्मले चाहिँ कृषि क्षेत्रमा 정보 통신 기술 सूचना तथा सञ्चार प्रविधिलाई चाहिँ छप्मोखाय दुवैलाई चाहिँ मिसाएर अथवा सम्मिश्रण गरेर नोङजाक मुरु ह्योयोल जकुरो कृषि बालीलाई चाहिँ प्रभावकारी रूपमा ख्वाल्ली हानुन व्यवस्थापन गर्ने नोङअप सिस्टम इम्निदा एउटा कृषि प्रणाली हो। स्मार्ट फार्म नोङजाक मुरे स्मार्ट कृषिले चाहिँ कृषि बालीको सेङसनसङुल याङसाङ सिखीको उत्पादन क्षमतालाई चाहिँ वृद्धि गरेर नोदोङर्यङुल भने चाहिँ श्रम शक्तिलाई चाहिँ छलगम हागे, छलगम हादा भनेको चाहिँ घटाउनु अथवा केही कुरा घटाएर त्यसलाई बचत गर्नु भन्ने बुझिन्छ। यसमा भनेको चाहिँ नोङदोङरगुल छलगम हागे हे जुम्यन भनेको चाहिँ जुन चाहिँ श्रम शक्तिलाई चाहिँ बचत गरिदिने गरी गर्नुको साथै छिनह्वाङ्ग्यङ नोङमुल वातावरण मैत्री कृषिलाई चाहिँ सिर्हन हानुन्दै सञ्चालन गर्न अथवा लागू गर्न चाहिँ थोमुल छुम्निदा सहयोग पुर्याउँछ। स्मार्ट फार्मुन स्मार्ट कृषिमा चाहिँ तालगी, स्ट्रबेरी, सुपाक, खरबुजा, तुङ आदि इत्यादिको ख्वाइलिरो भनेको चाहिँ फलफुल पदार्थहरू बुत्थदेखि चाहिँ साङछु भन्नाले चाहिँ सलाद पात भनेर हामी बुझ्छौँ, जसमा चाहिँ बढी जसो कोरियामा चाहिँ सामग्यपसालसँग बेरेर खाने पात भनेर बुझ्छौँ। त्यस्तै गरी छङ्ग्यङचे भनेको चाहिँ एक किसिमको साग हो जसलाई चाहिँ फाक्छोइ भनेर भन्नुहुन्छ। तुङ्गी आदि इत्यादिको छेसोर्योवा सागसब्जी र फाछिल भन्नाले चाहिँ तुलसी, रोजमारी भनेको चाहिँ रोजम्यारी, तुङ्गे आदि इत्यादिको हब्युर्यु र हब्बु भनेको चाहिँ यसमा चाहिँ के हो त जडीबुटीहरू चाहिँ इरुगी काजीसम्म जडीबुटीसम्म पनि थायङहान विभिन्न प्रकारका नोङजाकमुरुल छेफे हानुन्दै कृषि उत्पादनहरू चाहिँ उत्पादन गर्न वाल्यङदेगो इसुम्यन यसको प्रयोग भइराख्नुको साथै मिरे भनेको भविष्यको भन्नु खोजेको मिरे नोङबे भविष्य कृषिको चाहिँ छुङ्योहान योसोरो एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ थौक ओक भनेको अझ धेरै छुमक फाक्को इसुम्निदा भनेको चाहिँ ध्यान केन्द्रित गरिरहेको छ। यसले चाहिँ अझ महत्त्व पाइरहेको छ। हजुर, यसलाई एकचोटि हामी फेरि दोहोऱ्याएर जसमा छ स्मार्ट फार्म नोङबे स्मार्ट फार्मले चाहिँ कृषि क्षेत्रमा चाहिँ 정보 통신 기술 सूचना तथा सञ्चार प्रविधिलाई चाहिँ छप्मोखाया यसलाई मिसाएर अथवा सम्मिश्रण गरेर मिलाएर नोङजाक मुरु ह्योयोल जकुरो ख्वाल्ली हानुन कृषि उत्पादनलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्ने नोङअप सिस्टम इम्निदा कृषि प्रणाली हो। स्मार्ट फार्म नोङजाक मुरे सेङसन सङुल ह्याङसाङ सिकीगो स्मार्ट फार्मले चाहिँ कृषि बालीहरूको चाहिँ उत्पादन तत्त्वलाई चाहिँ वृद्धि गरेर 노동력을 श्रम शक्तिलाई चाहिँ 절감하게 해주면 श्रम शक्तिलाई चाहिँ बचाइदिनुको साथै 친환경 농업을 वातावरण मैत्री कृषि 실현하는데 도움을 줍니다। वातावरण मैत्री कृषिलाई चाहिँ सञ्चालन गर्न अथवा लागू गर्न चाहिँ सहयोग पुर्याउँछ। स्मार्ट फार्मुन स्मार्ट कृषिमा चाहिँ तालगी, स्ट्रबेरी, सुबाक, खरबुजा, तुङ्गे आदि इत्यादि जस्ता चाहिँ ख्वाइल्युरो फलफुलहरू र बुत्तदेखि साङसु जसमा चाहिँ सलाद पत्ता र 청경채 भनेको एक किसिमको साग जसलाई चाहिँ फाक्छोइ भनिन्छ, तुङ्गे आदि इत्यादि 채소와 सागसब्जी र फाचिल भनेको तुलसी, रोजमारी, तुङ्गे आदि इत्यादिको चाहिँ हब्युरीहरू जडीबुटीहरू इरुगीकाजी जडीबुटीहरूसम्म पनि 다양한 농작물 विभिन्न प्रकारका कृषि बालीहरू चाहिँ 재배하는데 उत्पादन गर्नलाई चाहिँ 활용되고 있으면 प्रयोग हुनुको साथै 미래 농업의 भविष्यको पुस्ताको चाहिँ 중요한 요소로 भनेको चाहिँ महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ 더욱 अझ धेरै 주목을 받고 있습니다। ध्यान केन्द्रित गरिरहेको छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा स्मार्ट फार्मुन 농작물의 성장 भन्ने खोजेको चाहिँ स्मार्ट कृषिले चाहिँ कृषि बालीको 성장 환경을 관리하기 위하여 परिवर्तित अथवा विकसित वातावरणलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सेन्सर र नेटवर्किङहरू 기술을 활용하고 प्रविधिलाई चाहिँ प्रयोग गरेर 성장 조건을 भन्नाले चाहिँ विकासका शर्तहरूलाई चाहिँ 최적화하기 위하여 यसमा 최적화 भनेको चाहिँ सर्वोत्कृष्ट अथवा सर्वोत्तम, 최적화하기 위하여 सर्वोत्कृष्ट बनाउनुको लागि चाहिँ 빅데이터와 ठुलो डेटा र 인공지능 यसमा 인공지능 भनेको के रहेछ त एआई भन्न खोजेको है त। 기술을 활용합니다 प्रविधिलाई चाहिँ प्रयोग गर्छ। हजुर, यसमा भन्नु खोजेको चाहिँ यसलाई एकचोटि हामी स्मार्ट फार्मुन भन्छ चाहिँ स्मार्ट कृषिले चाहिँ 농작물 성장 जसमा चाहिँ कृषि बालीको चाहिँ विकसित वातावरण 환경을 관리하기 위하여 विकसित वातावरणलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सेन्सर वा नेटवर्क सेन्सर र नेटवर्किङ 기술을 활용하고 प्रविधिलाई चाहिँ प्रयोग गरेर 성장 조건을 विकासका शर्तहरूलाई चाहिँ 최적화하기 위하여 सर्वोत्कृष्ट अथवा सर्वोत्तम बनाउनको लागि चाहिँ 빅데이터와 ठुलो डाटा र 인공지능 기술이 활용합니다। AI प्रविधिहरू चाहिँ प्रयोग गर्छ। 이와 같은 यो जस्तै स्मार्ट फार्म 기술은 smart कृषिले चाहिँ स्मार्ट फार्मको प्रविधिले चाहिँ 농작물을 कृषि बालीहरूको चाहिँ 수확량을과 उत्पादन र 품질을 गुणस्तरलाई चाहिँ 향상시키고 विकास अथवा वृद्धि गरेर 자원을 स्रोतलाई चाहिँ 효율적으로 관리할 수 있도록 해줍니다। र स्रोतहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्न सक्ने गरी गरिदिन्छ। यसलाई एकचोटि हेरौँ हामी सरसर्ती, जसमा छ स्मार्ट फार्म 농작물의 성장 환경을 관리하기 위하여 भनेको चाहिँ स्मार्ट कृषिले चाहिँ कृषि बालीको चाहिँ विकसित वातावरणलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सेन्सर वा नेटवर्क 기술을 활용하고 सेन्सर र नेटवर्किङ प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर 성장 조건을 최초화하기 위하여 भन्न खोजेको चाहिँ विकासका शर्तहरूलाई चाहिँ सर्वोत्कृष्ट गर्नको लागि भनेको चाहिँ विकासमा चाहिँ गर्नको लागि जसको चाहिँ उच्चतम सर्वोत्कृष्ट प्रविधिहरूलाई चाहिँ प्रयोग गर्न 빅데이터 ठुलो डाटा र 인공지능 भनेको चाहिँ एआई 기술을 활용합니다 प्रविधिलाई चाहिँ प्रयोग गर्छ। 이와 같은 यो जस्तै स्मार्ट फार्म 기술은 smart कृषिको प्रविधिहरू चाहिँ 농작물의 수확량과 कृषि बालीको उत्पादन र 품질을 गुणस्तरलाई चाहिँ 향상시키고 सुदृढ अथवा वृद्धि गरेर 자원을 효율적으로 관리할 수 있도록 해줍니다। स्रोतहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्ने गरी गरिदिन्छ। हजुर, त्यसपछि यता अन्तिम प्याराग्राफमा हामी हेर्दैछौँ, जसमा छ हानगुगुन भनेको छ कोरिया चाहिँ स्मार्ट फार्म फुन्याङेछ। कोरिया चाहिँ स्मार्ट कृषिको क्षेत्रमा चाहिँ पारुगे 성장하고 있는 국가 중 하나입니다। भनेको चाहिँ कोरिया चाहिँ स्मार्ट कृषिको क्षेत्रमा चाहिँ छिट्टो विकास भइरहेको राष्ट्रमध्ये एउटा हो। हानगुक 정부는 कोरियाली सरकार चाहिँ स्मार्ट फार्मुन स्मार्ट कृषि चाहिँ मिरे नोङबे भनेको चाहिँ भविष्यको कृषिको चाहिँ हेक्सिम बुन्याङरो भनेको चाहिँ एउटा चाहिँ प्रमुख क्षेत्रको रूपमा हेक्सिम बुन्याङरो एउटा प्रमुख क्षेत्रको रूपमा चाहिँ इन्सिकागो पहिचान गरेर अथवा यसलाई चिनेर थायङहान 정책으로 विभिन्न प्रकारको नीति नियमहरू चाहिँ द्वारा चाहिँ स्मार्ट फार्मे स्मार्ट कृषिको चाहिँ फोखुपवा फाल्छन्। फोखुप भनेको विस्तार अथवा सप्लाई, विस्तार र फाल्छन्, विस्तार र विकासको लागि चाहिँ छिवनागो इसुनिदा भनेको चाहिँ सहयोग गर्दै आइरहेको छ अथवा सहयोग गरिरहेको छ। खुखेलवा त्यसको परिणाम स्मार्ट फार्म खिसुरुन स्मार्ट कृषिको चाहिँ प्रविधि चाहिँ पारुके फोगुप्देगो इसुमेन छिट्टै वितरण अथवा विस्तार भइरहेको हुनुको साथै स्मार्ट फार्म नोङबे भनेको चाहिँ स्मार्ट कृषि चाहिँ कृषि क्षेत्रमा चाहिँ सिजाङ क्युमुदो स्मार्ट फार्मको चाहिँ कृषि क्षेत्रको बजारको आकार पनि 2021년에 이후 2021 पछि चाहिँ 연평균 भने वार्षिक औसत याक लगभग 15 15% 정도의 जतिको चाहिँ 성장률 보일 정도로 विकसित दर चाहिँ देखाउने गरी 크게 확대됐습니다। ठुलै वृद्धि भएको छ। हजुरलाई एकचोटि फेरि हेरौँ, जसमा लेखेको छ हाङ्गुगुन स्मार्टफोन 분야에서 빠르게 भनेपछि कोरिया चाहिँ स्मार्ट कृषि क्षेत्रमा चाहिँ छिट्टो 성장하고 있는 국가 중 하나입니다। विकास भइरहेको राष्ट्रमध्ये एउटा हो। 한국 정부는 कोरियाली सरकारले चाहिँ स्मार्ट फार्मुन मिरे नोङबे स्मार्ट कृषि चाहिँ भविष्यको कृषिको चाहिँ 핵심 분야로 एउटा मुख्य क्षेत्रको रूपमा चाहिँ इन्सिकाको यसलाई चिनेर अथवा पहिचान गरेर थायङहान 정책으로 विभिन्न प्रकारका नीति नियमद्वारा चाहिँ स्मार्ट फार्मे स्मार्ट कृषिको फोखुप्वा फाल्छन् विस्तार तथा विकासको लागि चाहिँ 지원하고 있습니다। सहयोग गरिरहेको छ। खुखेलवा त्यसको परिणाम स्मार्ट फार्म खिसुरी स्मार्ट कृषिको प्रविधि चाहिँ पारुके फोगुप्देगो इसुमेन छिट्टै विस्तार हुनुको साथै स्मार्ट फार्म नोङबे भने स्मार्ट कृषिले चाहिँ कृषि क्षेत्रको सिजाङ क्युमुदो बजारको आकार पनि 2021 년 후에 2021년 후에 भनेको चाहिँ 2021 पछि 연평균 약 15% भनेको चाहिँ वार्षिक औसत लगभग 15% जतिको दरले चाहिँ 성장률 보일 정도로 크게 확대됐습니다। यसमा चाहिँ वार्षिक औसत 15%को दरले चाहिँ विकसित भइरहेको छ। हजुर, यहाँसम्म हामीले आज च्याप्टर 45 मा रहेको 정보 문화 अन्तर्गत स्मार्ट फार्म हेऱ्यौँ। हजुरले योभन्दा अगाडि मैले यसको मिनिङहरू को भिडियो पनि बनाएको छु। हजुरले हेर्न भ्याउनु भएको छैन भने चाहिँ एकचोटि यो 45 च्याप्टरको मिनिङहरू पनि अवश्य हेर्नुभयो भने चाहिँ यसलाई बुझ्न अझ सजिलो हुनेछ। आशा छ तपाईँले चाहिँ यो यसबाट चाहिँ यो 정보 문화 अन्तर्गत रहेको छ स्मार्ट फार्म कृषिलाई चाहिँ बुझ्न सजिलो भयो होला। हजुर, केही कमेन्ट छ भने पनि अवश्य कमेन्ट गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। हजुरलाई मन परे पक्कै लाइक गरेर सेयर पनि गरिदिनु होला, ताकि मलाई अरू भिडियो बनाउन पनि हौसला मिल्नेछु। हस् त, धन्यवाद।